सामाजिक परिवर्तनका हिसाबले 2075 अघिल्ला वर्षहरूको तुलनामा केही आशा लाग्दो रह्यो। सरकारले गरेका केही महत्त्वपूर्ण निर्णयहरूले जनतामा आशाको दीप बाल्ने काम गरे। अधिकांश जनता श्रम क्षेत्रमा आबद्ध भएको मुलुकमा सरकारले ल्याएको श्रममा आधारित सामाजिक सुरक्षा कार्यक्रमले आर्थिक प्रत्याभूतिको बाटो खोलेको छ। श्रम क्षेत्रमा नै भएको अर्को सकारात्मक सुरुवात हो प्रधानमन्त्री रोजगार कार्यक्रम। 77वटै जिल्लामा सुरु गरिएको कार्यक्रमले एकातिर स्वदेशमा नै काम गरेर जीविकोपार्जन गर्ने बाटो खुला गर्यो भने अर्कोतर्फ गरिबी न्यूनीकरणको आधार तय गर्यो। पुनर्निर्माणका हिसाबले पनि यो वर्ष निकै उपलब्धीमूलक रह्यो। भूकम्पको 3 वर्ष पूरा भइसक्दा पनि नठडिएका भौतिक संरचना 47%बाट बढेर 63%मा पुनर्निर्माण भए। विवादै विवादका बीच अलपत्र काष्ठमण्डप र रानीपोखरी जस्ता सम्पदा पुनर्निर्माणले पनि गति लियो। यसै वर्ष सुरु गरिएको प्रधानमन्त्री विद्यालय भर्ना कार्यक्रमलाई वर्षको अर्को सकारात्मक सुरुवातको रूपमा मान्न सकिन्छ। भर्ना अभियान 2075मा राष्ट्रपति र प्रधानमन्त्री स्वयंको उपस्थितिले पनि बढी प्रभाव देखियो। वर्षको मध्यमा पानी जहाज सञ्चालनका लागि गरिएको सम्भाव्यता अध्ययन र कार्यालय उद्घाटनलाई विकासको ढोका खोल्ने साँचोका रूपमा लिन सकिन्छ। भारतको जयनगरबाट धनुषाको कुर्थासम्म चाँडै नै रेल सञ्चालन हुने लगभग निश्चित प्राय छ। भौगोलिक विविधताका कारण निकै कठिनाई भोगिरहेका नेपालीका लागि यो सुविधालाई उपलब्धि नै मान्नुपर्छ। लगानी सम्मेलनका बेला नेपालको चिया, कफी, मह विश्वमै उत्कृष्ट भएको अन्तर्राष्ट्रिय जगतले प्रशंसा गर्नुले नेपालको यो उन्नतिलाई प्रष्ट पार्छ। त्यसैगरी कृषि र उद्यम क्षेत्रमा नेपालले यस वर्ष हासिल गरेको उपलब्धि पनि चर्चा गर्न लायक छ। लगानी सम्मेलनका बेला नेपालको चिया, कफी र मह विश्वमै उत्कृष्ट रहेको अन्तर्राष्ट्रिय जगतले प्रशंसा गर्नुले पनि नेपालको यो उन्नतिलाई प्रष्ट पार्छ। यसरी वर्षको अन्त्यसम्म आइपुग्दा सरकार, उद्यम र जनताका तर्फबाट आशा र अपेक्षाको आधार तयार भएको छ। यद्यपि कार्यान्वयन पक्ष भने हेर्न बाँकी नै छ।